दर्शकबिन, कान्छीले सामान किनिसकेर बोरामा नाम्लो लगाएर घर आइपुग्छिन्, तर साउनीले उल्टै गाली गर्छिन्। मान्छेले चाह्यो भने सक्दैन रहेछ त, अघि चाहिँ नचाहेर हो ल्याउन नसकेको, यस्तै कामदारहरूले ठग्छन् भन्दै गाली गर्छिन्। कान्छीले साउनीलाई मैले हजुरलाई एउटा कुरा भन्नु जरुरी जस्तो लाग्यो, सुनाउन सक्छु भन्छिन्। ल ल सुनाऊ छिटो भन्छिन्। त्यसपछि कान्छीले मैले त्यति सामान ल्याउन नसक्ने होइन, तर अहिले मेरो बाध्यता छ, मेरो अवस्था अलिक नाजुक छ, म दुई जिउकी छु, मेरो घरको समस्याको कारणले अहिले काम गर्नुपर्ने भएको हुनाले तपाईँको घरमा काम गरिरहेको छु, तर आज धेरै सामान, त्यो पनि गरुङ्गो सामानहरू बोक्दा धेरै गाह्रो भयो। म जुनसुकै काम पनि गर्न तयार छु, तर सामान किन्न नपठाउनु, यो बाहेक अरू सबै काम गर्नेछु भन्छिन्। साउनीले पहिले नै यस्तो कुरा भन्नु पर्दैन, पहिले थाहा भएको भए मैले राख्ने नै थिइनँ भन्छिन्। ल ल अब जाऊ काम गर भन्दै पठाउँछिन्। उता सागरले राम्रो काम पाएपछि खुसी हुँदै आउँदै गर्दा बाटोमा एउटा सानो बाबुलाई बचाउन पुग्छन् अनि सम्झाउँदै बाटो काट्दा राम्रो दायाँ बायाँ हेरेर बाटो काट्नुपर्छ, आज झन्डै गाडीले हान्यौ होइन भन्दै घर कहाँ हो भनेर सोध्छन्। तर त्यो बच्चाले मेरो घर पनि छैन, आमा बुवा पनि छैन, म पुलमुनि बस्छु भन्दै सुनाएपछि सागरले खानेकुराहरू किनिदिएर पठाउँछन्। खुसी हुँदै खुसीको कुरा सुनाउन आतुर भएका सागर घर पुग्दा कान्छी हुँदिनन्। आमा र भाइलाई सोध्छन्, तर आमाले छोरा बुहारी ठिक लागेन त हिँड्नु बित्तिकै निस्केर हिँडेकी अहिलेसम्म आएकी छैनन्, कहाँ गएकी हुन् त भन्छिन्। भाइले साथीकोतिर काम छ जान्छु भन्दै जानुभएको, अब आउनुहुन्छ होला भन्छन्। सागर आत्तिँदै बस्दै गर्नु है आमा, म हेर्छु कहाँ गएकी रहेछिन् भन्दै जान्छन्। उता कान्छी काम गर्दै पोचा लगाइरहेकी हुन्छिन्। साउनीले पाहुनाहरूसँग मिठा मिठा खानेकुराको परिकार खाइरहेका हुन्छन्, तर कान्छीलाई चाहिँ 2 दिन अगाडिको बासी भात खान लगाएपछि कान्छीले सबै सुनिरहेकी हुन्छिन् र म 2-3 दिन अगाडिको बासी भात खाँदिनँ, तपाईँहरू नै खानुहोस् भन्छिन्। हामीलाई बासी भात खाने जस्तो लाग्यो भन्दै गाली गर्छिन्। कान्छीले तपाईँहरूले खान नहुने खानेकुरा मलाई चाहिँ किन दिनुभएको त भन्छिन्। मुखमुखै लाग्छस्, खुरुक्क जा माथि काम गर भन्दै पठाउँछिन्। कान्छी पनि काम गर्दा धेरै थाकेको हुनाले आफूले घरबाट लिएको अन्डा र केरा खान थाल्छिन्। साउनीको बहिनीले देखेपछि साउनीलाई बोलाउँछिन् र आएर चोरेर खाइस् भन्दै कान्छीलाई कुट्न छोप्छन्। तर कान्छीले होइन मेरो घरबाट लिएकी हुँ भन्छिन्। त्यसपछि उनीहरूले घरको सबै सामान गन्छन्। सबै भएपछि माफी माग्दै उनीहरूले सबै छराएका फोहोर सफा गरेर जा भन्छन् र कान्छीले पनि सबै सफा गरिसकेपछि हतार हतार घरतिर बाटो लाग्छिन्। जाँदै गर्दा सागर पनि खोज्न आएका हुन्छन्। बाटोमा दुवैजना भेट हुन्छन् र यत्तिकैमा यो भाग सकिन्छ। दर्शकबिन, अब के होला त? आउने भागमा अर्को जानकारी लिएर आउने नै छौँ।